गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
बोल्छु, पछि बोल्छु।
अहिले बोल्ने समय भएको छैन।
तपाईँले भन्नुभएको कुरामा पछि बोलौँला ल।
जसरी।
अनि तपाईँलाई चाहिँ यो नियम लाग्दैन? सार्वजनिक पद धारण गरेको व्यक्तिलाई अख्तियारमा मुद्दा छानबिन हुँदैछ भने त तपाईँले पनि त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र? किन रोइकरै गर्नुभएको त? बुढापाकाले भन्नुहुन्थ्यो पृथ्वी गोलो छ, आज अरूलाई पर्दा नउफ्रिनु, नमात्तिनु, नचिच्याउनु, भोलि आफैलाई पर्छ भन्नुहुन्थ्यो। पृथ्वी गोलो चाहिँ छैन रहेछ, अन्डा आकारको रहेछ। तर त्यो बुढापाकाको दोस्रोवाला भने चाहिँ अरूलाई पर्दा नउफ्रिनु नरमाउनु भन्ने चाहिँ ठ्याक्कै मिल्यो नि त तपाईँसँग, होइन र? अनि अहिले चाहिँ किन रोइकरै गर्नुभएको त?
गर्नुहोस्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो।
म दोषी प्रमाण भए राजीनामा त के राजनीतिबाटै सन्यास लिन्छु भनेर त तपाईँको महामन्त्रीले नि भनेको होइन र गगन कुमार थापाले? खै त नेपालमा अमेरिकी सैनिक आए मलाई थानकोटको डाँडा कटाउनु भन्थ्यो त, खै अहिले पनि त्यहीँनिर ब्या ब्या गरिराखेको देख्छु त। तपाईँहरूको यो नैतिकता त साह्रै राम्रो छ हौ। आम्मा।